सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
उहाँ चाहिँ मैले के भने भन्नुहोस् है, पहिला भन्छु है। उहाँ चाहिँ मैले अघि भने।
उहाँ भनेको
इमानसिंह चेम्जोङ। इमानसिंह चेम्जोङ चाहिँ मैले अघि भने, उहाँ चाहिँ के भने पहिला लिम्बू भाषा नजान्ने, पछि सिक्नुभएको उहाँले। अनि पछि सिकेपछि अब के अरे बोल्नुहुन्थ्यो, तर हामी जस्तो चाहिँ अनि त्यति अलिक अलिक दङ्बा। अनि उहाँले आफैले यहाँ एक ठाउँ लेख्नुभएको छ, मेरो जिब्रो लाग्दैन र पनि म लेख्छु, हामी लेख्नै पर्छ है, पढ्नै पर्छ भनेर यहाँ लेख्नुभएको छ क्या। अनि उहाँको यो उहरू चाहिँ लेखाइमा त्यस्तै त्यस्तै खालको छ लिम्बूमा चाहिँ नि। अनि उहाँले चिठीमै लेख्नुभएको छ मलाई, मेरो जिब्रो लाग्दैन है भनेर लेख्नुभएको छ त्यसमा नि। यो चाहिँ यहाँ काठमाडौँ बस्नुहुन्थ्यो हेर्नुहोस् है, नरदेवी 13/113 काठमाडौँ नेपाल, त्यहाँबाट लेख्नुभएको उहाँले। यहाँ यी नरदेवी, यहाँ बस्नु, त्यहाँबाट लेख्नुभएको होइन। मलाई लेखेको है, आसेवारो, आसेवा केल्लरो, खेने घ्याक ताङबा। एको थोनु कि? को थोनु चाहिँ उहाँले अम लेख्नुहुन्थ्यो सुरुमा नि। अम निङवाफुमे आसेवारो, आमिम लाउ तिहाङे, आङ्गा आसेवारो, आसेवा केल्लरो, खेने केहाक ताङबा सक इङखोङ खोसुङ निरुङाङ, आनिङवा तेरो, नोरे तासेरो। धन्यवाद भनेको त्यो नोरे तासेरो, नोरे तासे ओ भनेको होला। खेने पान्थरे याक्थुङ केबुङिल्ले, केबु ख्वाले भनेको त्यो चाहिँ खास गरी। केबुङिल्ले सारिक नुरिक निङवा केयाक्तुआङ याक्थुङ सकसक केसाप्तुरो। याक्थुङ सकसक केसाप्तुरो। केहुक्साप निङवा केदेबा निदेल्लो। तपाईँको अक्षर राम्रो छ भनेर लेख्नुभएको त्यो चाहिँ खास गरी। निङवा केउङबा भनेको त्यो चाहिँ मेरो विचारले। निदेल्लो, आल्लो खेनेले लिम्बुवान लाजेरेन थुमथुम्मो सक इङखोङ साप्तेआङ इङखोङ सेसे केसे सुग्र वे याप्मिहारे केहुक्साप हेक्के साप्मा लिक्सुरो। मिउसिङलो भातमा मेरो खेन्न। हेने नु तपाईँ लिपि राम्रो लेख्नुहुँदो रहेछ, ठाउँ ठाउँमा तपाईँ चिठी लेख्नुहोस्, तपाईँको चिठी, तपाईँको अक्षर देखेर अरूले पनि त्यस्तै राम्रो लेख्नु सिक्छन् भन्नुभयो उहाँले नि। लिक्सुरो।
त्यो अक्षर चाहिँ सिजङ्गा स्क्रिप्टमा?
हाम्रो लिपिमा, हाम्रो लिपिमा हो। हाम्रो लिपिमा हो। ना तेर्थुम म्याङलुङ पाङभे केउङबा कुलबहादुर पङहाङ कुमिङो सक इङखोङ साप्ते ओ। हेर्नुहोस् है, मैले अघि अभियान यही हो हाम्रो, मैले भनेको नि, साप्ते ओ। उहाँ चाहिँ के रहेछ भने मैले भेटिनँ, उहाँको छोरी मैले भेटेँ पछि, बुढो मान्छे रहेछ। बुढो मान्छे रहेछ, चिठी त लेख्यौँ, उहाँको चिठी मसँग छ, मेरो लिस्टमा पनि छ उहाँको। त बुढो मान्छे रहेछ, उहाँको छोरी नै मभन्दा बुढी मान्छे नि। त्यस्तो मान्छेसँग पनि चिठी लेख्यौँ। अनि पछि एकजनासँग के अरे चिठी लेख्थ्यौँ हामी। अनि एउटा मलाई सुझाव दियो त्यो नानीले, सिक्किमको नानीले मलाई सुझाव दियो। अनि उहाँले फेरि तलतिर के लेख्नुभयो भने, मैले यो नलेख्नुपर्ने शब्द लेखिहालेँ, किनभने मलाई माफ दिनुहोस् है, तपाईँको के अरे कविता त मैले 6 क्लासमा पढेको भनेर भन्यो त्यो नानीले। मैले भेटेको छैन, बसन्ती पाराङदेन भन्ने। त्यो त भर्खरै केटी हो बिचारले, मैले लेखेको कविता 6 क्लासमा पढ्छ भने। मेरो त सिक्किममा तपाईँको 6 देखि माथि सब के अरे माथि के अरे +2 सम्मै पढ्छ नि त। अनि त्यसो भनेर लेखेको थियो। अब यसको अर्थ चाहिँ के भने, मभन्दा अति बुढोसँग, धेरै बुढोसँग पनि लेखेको छु, मभन्दा धेरै के अरे के भन्छ साना सानी नानीहरूसँग पनि लेखेको छु भन्नु पऱ्यो मैले चिठी नि। अनि यो कुरुम्बा पाङ्भे केयुङबा विश्राम लाउती कुमिङो साप्ते हो। हुलाक चिसापानीरो पान्थररो, थो पान्थर याङनाम आकाशे पाङ्भे केयुङबा एकिपहाङ चबेगु कुमिङो साप्ते हो। हुलाक लुवाफु याङनामरो। ना पौवा पाङ्भे केयुङबा अमर कुमार नेम्बाङनु नारायण नेम्बाङ। नारायण नेम्बाङ भनेको अहिले बिरही काइँला हो। बिरही काइँला हो। नारायण नेम्बाङ कुमिङो साप्ते हो हुलाक सारताप्लो। आल्लो कन सुम्बुङ गते 66 तारिक अक्टोबरो आङ्गा दार्जिलिङ पेकारो। खेत्ना आङ्गा तुम्मा केसुक्कारो भनेको रहेछ। दार्जिलिङमा तुम्मा केसुक्कारो लालबहादुर लङ्वा भनेको मेरो साथी थियो, अहिले पनि हुनुहुन्छ। त्यो इलाम जिल्ला विकास समितिको सभापति पनि हुनुभयो उहाँ, उहाँ हो। लालबहादुर लङ्वा कुमिङो साप्ते हो, खुनेआङ याक्थुङ सक्सक निरुरो। भदौरे पाङ्भे केयुङबा मुखिया कृष्णबहादुर लाउती आङ याक्थुङ सक्सक निरुरो साप्ते हो, हुलाक यासक्लो। चोकमागु पाङ्भे केयुङबा कृष्णबहादुर तुम्बापु आङ याक्थुङ साप्ला निरुरो साप्ते हो, हुलाक फिदिमलो। यो वलने गाउँ पञ्चायत प्रधान पञ्च चन्द्रकुमार शेर्मा। चन्द्रकुमार शेर्मा कुमिङो साप्ते हो, हुलाक माउवा पाँच थररो, खुनेआङ नुरिक साप्तुरो, आइँ कम्फक्लो, आदुमसिल्ले ताजेङसिरो, केनुरिकी इपा इमान सिंह चेम्जोङ। यस्तो किसिमले हामीले लेख्यौँ। हेर्नुहोस्, यो इमान सिंह चेम्जोङको चिठी 31 सालमा लेख्नुभएको, 1974मा लेख्नुभएको, सन् 1974मा। अब अहिले एकछिनमा म यो उसको के अरे बिबी र त्यो चन्द्र माङ्युङको मुनि म सुनाउँछु। अनि उहाँले त्यो के अरे जुन काकाले नेपालबाट लिम्बुवानबाट लानुभएको, ऊ चाहिँ पढ्नुभयो अरे। पढेपछि चाहिँ म चाहिँ यो यसमा के लेखेको छ पढ्नु सक्छु भनेर पढे सुनाउनु भयो। त्यो कुरा चाहिँ बुझ्दिनँ भन्दा कि बुढोहरूले चाहिँ सुनेछ जम्मै। अनि श्रीजङ्गा चाहिँ अघि मैले भने श्रीजङ्गा तेऔँसी अघि मैले भनेको त्यो कथाहरू त्यहाँ लेखेको रहेछ। ए, हाम्रो त यस्तो यस्तो भएको रहेछ, ल पढ्नै पर्छ, लेख्नै पर्छ। उसको नाममा चाहिँ यो लिपिलाई आजदेखि श्रीजङ्गा नामाकरण गरौँ भनेर उनीहरूले निर्णय गरेर त्योदेखि श्रीजङ्गा लिपि भनेर नामाकरण गरियो। अनि यस्तो खालको यो भाषा लिपि धर्म के अरे उसको लागि चाहिँ श्रीजङ्गा तेऔँसी शहीद भएको रहेछ। अब हामी मरिमेटेर गर्नुपर्छ भने त्यहाँबाट चाहिँ उहाँहरूले पैसा जम्मा गरेर ऊ गरेर त्यतिखेर मण्डलहरू त्यहाँ धनीमानी लिम्बूहरू थिए। अनि पैसा जम्मा गरेर ऊ गरेर त्यहाँबाट चाहिँ उनीहरूले त्यो जुन के अरे लिथो मेसिनहरू जम्मा गरेर उनीहरूले त्यहाँबाट के अरे जानी नजानी किताबहरू लेखेर ऊ गरेर प्रचार गर्न थाले, चिठी लेख्न थाले। हाम्रो लिपि यसरी भेट्यौँ हामी, हाम्रो लिपि यस्तो रहेछ, हाम्रो भाषा यस्तो रहेछ भनेर उहाँहरूले चाहिँ त्यो गरेपछि अनि पछि चाहिँ के भयो भने नेपालबाट खेदिएको लालसोर सेन्दाङ यही लिपि भाषामा के अरे के भन्छ काम गरे बापत ताप्लेजुङबाट खेदिएको चाहिँ सिक्किमको तिखपुर भन्नेमा लुकेर बसेको थियो।
त्यति बेला।
त्यतिखेर।
ऊ गएको चाहिँ 1914 पछाडि गएको, फर्स्ट वर्ल्ड वार पछाडि।
अनि यो त पछिको कुरा हो, लालसोर सेन्दाङ त पछिको कुरा हो। लालसोर सेन्दाङ चाहिँ पछि।
त लालसोर सेन्दाङ त सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारमा पनि उसले
त्यो मिति चाहिँ मलाई राम्ररी याद भएन। उहाँको शिष्य चाहिँ म यसमा कुरा गर्छु, आसामबाट आउनुहुन्थ्यो एकजना, त्योसँग त मैले कुरा गरेको थिएँ, बुढो मान्छे हुनुहुन्थ्यो होइन। अनि त्यो यहाँबाट ऊ चाहिँ खेदिएकै हो, त्यही लेख्यो पढ्यो भनेर खेदेको क्या, खेदेको। अनि गएर तिकपुर भन्नेमा लुकेर बसेको रहेछ। तिकपुर भनेको चाहिँ यता यो बङ्गालको छेउमा पर्छ, सिक्किम नै हो।
सिक्किममै, वेस्ट बेङ्गाल, वेस्ट सिक्किम।
अनि ऊ चाहिँ डराएर यो के अरे राति राति वरपर डुल्ने, दिउँसो चाहिँ ओडारमा सुत्ने रहेछ त्यो बुढो चाहिँ, बुढो मान्छे, धोती मात्र लाउने, के लुगा पनि थिएन अरे, अब नभएर नलागो कि भागेर हो, लगेको थिएन होइन।
ए।
अनि पछि चाहिँ त्यहाँको लिम्बूहरूले यो मान्छे के हो भनेर अध्ययन गर्नु जाँदा त ऊ त ठुलो विद्वान रहेछ, खेदेर आएको रहेछ। अनि उसलाई चाहिँ के अरे के भन्छ जम्मैले संरक्षण गर्न थाले त्यहाँ, यो मान्छे त यस्तो पो रहेछ त, नेपालबाट खेदेर आएको रहेछ भनेपछि। अनि यो कुरो चाहिँ कालिम्पोङ चुम्लुङले याद पायो, पढ्न सक्ने अर्थ लाउन सक्ने चाहिँ सिक्किममा छ। लेक्चे लेक्चे भन्थ्यो कि, लेक्चे भनेको के लुगा नलाउने लेक्चाधिक भन्दैन हाम्रोमा, त्यो भनेको रहेछ क्या, लेक्चेका बोबा लेक्चेका बोबा भन्थ्यो अरे क्या। अनि नङ्गो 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 हिँड्ने। अनि त्यहाँबाट चाहिँ त्यो के अरे उहाँलाई लग्यो त्यहाँ कालिम्पोङमा। कालिम्पोङमा लगेपछि अनि त्यसको अर्थहरू जम्मै लगाइदिनु भयो अझ राम्ररी, यो भनेको यो हो, यो भनेको यो हो, यो भनेको यो भनेको अर्थ राम्ररी लगाइदिएपछि अनि त्यहाँबाट चाहिँ त्यहाँको गण्यमान्यले पैसा जम्मा गरेर चिठी ठाउँ ठाउँमा लेखेर मान्छेलाई पठाए।
त्यो कुन सालतिर त्यो 1925 सालको पछाडि, 25-26 पछि।
यो 25 सालपछि कुरा, 25 सालपछि मैले अघि भने नि 25 सालमा चुम्लुङ खोल्यो। खोलेकै दिन इमानसिंह चेम्जोङले त्यो काकाले नोहाङ चेम्जोङले लगेर पढे सुनाउनु भयो इमानसिंह चेम्जोङले। तर इमानसिंह चेम्जोङ चाहिँ पढ्नु चाहिँ सक्ने, अर्थ लगाउनु नसक्ने, कुरा नबुझ्ने, यस्तो खालको थियो क्या। अनि इमानसिंह चेम्जोङ आफैले भन्नुभयो कि म पढ्नु सक्छु, कुरा चाहिँ बुझ्दिनँ, म पढे सुनाइदिन्छु, तपाईँहरू बुझ्नुहोस् भने भन्दाखेरि बुढोहरूले कुरा बुझ्यो, कतिवटा धेरै कुरा बुझ्यो, कतिवटा बुझेन नि त त्यहाँ लेखेको कुरा। अनि त्यो चाहिँ लालसोर सेन्दाङलाई त्यहाँ लगेर 1-2 वर्ष जति राख्यो होला त्यहाँ। अनि त्यहाँ राखेपछि उहाँ चाहिँ पछि चाहिँ उहाँको छोरी आसाम, अप्पर आसाम शिवसागर जिल्ला कता हो मलाई याद भएन, त्यहाँ चाहिँ जानुभयो अरे लालसोर सेन्दाङ। अनि लालसोर सेन्दाङको चाहिँ शिष्य भन्ने चाहिँ मनबहादुर थलङ भन्ने कालिम्पोङ चुम्लुङमा आउनुहुन्थ्यो। जुत्ता नलाउने, खुट्टा चाहिँ यत्रो यत्रो फुटेको तल, अनि लुगा चाहिँ जम्मै टोपी समेत जम्मै चेतिगएको, पुरै चेतेको, पुरै टालेको, जम्मै ट्याप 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 टालेको, त्यस्तो एकजना बुढो मान्छे आउनुहुन्थ्यो, टोपी पनि चेतेको, एउटा झोला यत्रो बोक्नुहुन्थ्यो, त्यो झोला कसैलाई छुनु नदिने, के थियो त्यसमा याद भएन मलाई, कसैलाई छुनु नदिने। कालिम्पोङ चुम्लुङमा साह्रै आदरणीय उहाँ चाहिँ, फेरि मुख्य अतिथि उहाँ नै हुने, भाषण गऱ्यो भने 2-3 घन्टै भाषण गर्न सक्ने फेरि, तर मान्छे हेऱ्यो भने त्यो पुरै थाङ्ने मान्छे हेर्ने भने। मैले भेटेको थिएँ लालसोर सेन्दाङको बारेमा, मैले अलि सुनेको थिएँ। अनि त्यहाँबाट चाहिँ कालिम्पोङ चुम्लुङले यो गरिसकेपछि चिठी लेख्यो, ठाउँ ठाउँमा ऊ गर्यो। अनि गरिसकेपछि चाहिँ पछि अब 26मा इमानसिंह चेम्जोङले एसएलसी पास गर्नुभयो। अनि कलकत्तामा पढ्नु जानुभयो इमानसिंह चेम्जोङ। कलकत्तामा इमानसिंह चेम्जोङ पढ्न जाँदाखेरि सुबेदार बाजबी थलङसँग भेट भयो। बाजबी थलङ चाहिँ त्यतिखेर त्यहाँ ड्युटीमा रहेछ, बर्मा राइफल भन्थ्यो क्यारे, त्यसको चाहिँ के अरे के भन्छ सुबेदार रहेछ। अब उहाँसँग भेट भयो, उहाँको पनि इच्छा रहेछ, इमानसिंह चेम्जोङको पनि इच्छा भएको। इमानसिंह चेम्जोङ भाषा नजान्ने, बाजबी थलङ लिपि नजान्ने, दुईजना भेट भएपछि अब बुढो मान्छे ऊ, इमानसिंह चेम्जोङ चाहिँ युवा, दुईजना भएपछि ल हामी किताब लेखौँ भनेर तुम याक्थुङ निगाबु साप्ला भनेर यो चाहिँ 2028मा निकालियो, दुईजना भएर।
कतिमा?
28मा।
1928।
1928, सन् 1928मा। यसैलाई चाहिँ फेरि इमानसिंह चेम्जोङले सन् 1931मा फेरि अर्को अलिक सुधारेर निकाल्नु भएको देखिन्छ यो। त्योसँग त मसँग पनि छ त्यो त।
हजुर, हजुर।
अनि यो चाहिँ निस्केपछि के भइदियो भने ठाउँ ठाउँमा अब असहज भए तापनि मान्छेले पढ्न थाले। सिक्किममा असहज त असहजै थियो, राजै थियो, नेपालमा पनि त्यही नै थियो। पढ्न थाले। दार्जिलिङ कालिम्पोङतिर सहज भएको हुनाले त्यहाँ चाहिँ अलि राम्ररी प्रचार हुन थाल्यो।
दार्जिलिङ र कालिम्पोङमा अलिक सजिलो।
कालिम्पोङ चाहिँ सिक्किममा अलि अप्ठ्यारै थियो, त्योभन्दा नेपालमा धेरै अप्ठ्यारो थियो। अनि हुँदै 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 गएपछि यसले चाहिँ के गर्यो भने मान्छेले अब लेखपढ गर्न सजिलो खालको बनायो नि उनीहरूले त्यो तुम याक्थुङ निङवाफुसापला चाहिँ। अनि जसले किनेर भेटे पनि लेख्न सिक्न सजिलो खालको भयो। अनि यो किसिमको चाहिँ भएपछि अलिकति निकै प्रचार भयो। प्रचार हुँदै गएपछि यही अवस्थामा इमानसिंह चेम्जोङले चाहिँ के गर्नुभएछ भने आफूले जानेसम्म प्रचार गर्नु छोड्नु भएन, छोड्नु भएन। त्यसो गर्दै गर्दै जाँदाखेरि चाहिँ यो सन् 1931 हो क्यारे, 1931देखि 43सम्म दार्जिलिङको सुके पोखरीमा उहाँ चाहिँ टिचर काम गर्नुहुन्थ्यो। इमानसिंह चेम्जोङ। इमानसिंह चेम्जोङले 1931देखि 43सम्म दार्जिलिङको सुके पोखरीमा पढाउनुहुन्थ्यो। त्यहाँको त्यो के स्कटिस चर्च इङ्ग्लिस स्कुल भन्ने हो क्यारे, त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो। हो, यो हुँदाहुँदै यता नेपालतिर पनि उहाँको सम्पर्क बढ्यो, बोर्डर छेउमा पनि त उहाँको त नेपालतिर सम्पर्क बढ्यो। अनि महागुरु फाल्गुनन्दले विक्रम सम्वत 1988 सालको जुन सत्यधर्म मुचुल्का भन्छ, त्यो पाँच थरको लब्रेमा यो सत्यधर्म मुचुल्का गराउनुभयो। भर लिम्बुवानको लिम्बू लगायत अरू जातिले पनि जम्मा गरेर त्यहाँ सत्यधर्म मुचुल्का बनाउनुभयो। त्यसको कार्यक्रम सञ्चालन चाहिँ इमानसिंह चेम्जोङले गरेको भन्ने छ धेरैको भनाइले, किन पढे लेखेको उहाँ हुनुभयो। अनि त्यहाँ चाहिँ यताबाट पनि सत्याङमा तर्फबाट यो के अरे के भन्छ लेखपढ गर्ने सुरु भयो यता पनि। तर उहाँहरूको चाहिँ साहित्यिक रचना होइन, मुन्धुम सङ्कलन, मुन्धुम भन्ने, हो, धार्मिकतिर यतातिर सुरु भयो।
एकदम धार्मिक मात्रै। त्यति बेला भयो भन्दाखेरि के हाम्रो लिम्बू स्क्रिप्टमै लेख्नु पर्मिसन पायो कि नेपालीमा हो?
होइन, लिम्बू स्क्रिप्टमै, लिम्बू स्क्रिप्टमै लेख्यो।
त्यसलाई के फ्रिडम थियो त हामीलाई लिम्बू स्क्रिप्ट?
होइन, त्यसमा चाहिँ के भयो भने अहिले मान्छेको विभिन्न कुराहरू छ। अहिले सत्याङमा के अरे सत्याङमाले जुन यो हिन्दूकृत विधिहरू अपनाएको छ नि त, शङ्ख डमरू बजाउने, होम लाउने, यो यज्ञ लाउने, यो के अरे के के बनाउने, यो दुनियाँभर गरे उहरू छ नि त। हो, यो कुरो चाहिँ राणाहरूसँग जोगिनुलाई यसलाई अपनाइयो भन्छ। लिपि प्रयोग गरियो, यता संस्कार संस्कृति चाहिँ हिन्दूको अपनाइयो, यसो भन्छ। मैले अहिलेसम्म सुनेको चाहिँ यही छ, मैले सुनेको नि। यो गरेपछि पछि राणाहरूले उसलाई के अरे के भन्छ धनकुटामा त बोलायो नि त। के अरे?
त्यो चाहिँ ठिक छ।
धनकुटामा के अरे के भन्छ बोलाइयो, धनकुटामा बोलाएर के अरे फाल्गुनन्दलाई त्यहाँ बयान सयान लियो, उजुर गर्यो नि त, यसरी एउटा लिम्बू चाहिँ राजा हुनुलाई चाहिँ यस्तो मान्छे जम्मा गर्दैछ भनेर। अनि उताबाट चाहिँ मुचुल्का गरेर उहाँ कुनै राजा हुनु खोजेको पनि होइन, के पनि होइन, उहाँ नितान्त धार्मिक धर्म सम्बन्धी ऊ भनेर मुचुल्का गरेर ल्याएर ऊ गरेपछि होइन रहेछ भनेर छोडी पठाएको के प्रमाणहरू पाइन्छ। हुन त उहाँको जीवनीमा यहाँ काठमाडौँमा ल्यायो के के भन्छ, यो त मैले देखेको छैन, त प्रमाण चाहिँ धनकुटा बडाहाकिमको सम्ममा ल्याएको पाइन्छ। अनि सिक्किममा चाहिँ के भइदियो भने इमानसिंह चेम्जोङ पछि सिक्किममा 43देखि 52सम्म सिक्किममा हुनुहुन्थ्यो। सन्
भनेपछि मतलब त्यो
सन् 1943देखि सुके पोखरीदेखि 42सम्म त्यहाँ काम गर्नुभयो, होइन?
सुके पोखरीदेखि सिक्किम।
अनि 43मा सिक्किम जानुभयो। त्यहाँ सिक्किम स्टेट, एउटा स्टेटको चाहिँ काजी फाक्छिरिङ भन्नेले लानुभयो क्या उहाँलाई, अलिक प्रतिभाशाली इमानसिंह चेम्जोङ। अनि त्यहाँ सुके पोखरीमा भेट भएछ, ल ल तिमी जस्तो मान्छे त मेरो स्टेटमा चाहिएको छ भनेर लिएर जानुभयो। उहाँलाई त्यहाँ लगेपछि त्यहाँ गेजिङ स्कुल खोलेर त्यहाँको हेडमास्टर बनाउनु उहाँलाई।
तर अब त्यहाँ गाउँ भएकोले हो कि उहाँको मन मानेन कि किन हो कुनि, एक वर्षमै फेरि गान्तोक जानुभयो। उहाँ चाहिँ गान्तोकमा जानुभयो। गान्तोक गएर सर टाँसी नामग्याल मेमोरियल हाई स्कुलमा पढाउनु थाल्नुभयो। त्यहाँ गएपछि चाहिँ त्यहाँ पदमसिंह मुरिङला, मनबहादुर खामधाक, सन्तवीर खामधाक, तीनजना लिम्बूहरू चाहिँ पढे लेखेको उहाँले पाउनुभयो।
सिक्किममा?
सिक्किममा, गान्तोकमा।
गान्तोकमा।
पदमसिंह मुरिङला टिचर, सन्तवीर खामधाक इन्जिनियर, के अरे मनबहादुर खामधाक चाहिँ बजार इन्सपेक्टर। अब के हो बजार इन्सपेक्टर भन्ने मलाई याद भएन, यो चाहिँ अब हाम्रोमा यो ऊ जस्तो होला, सायद वाणिज्य कार्यालय त्यस्तै के होला। बजार इन्सपेक्टर पढे लेखेको मान्छे पाएपछि उहाँहरूले सङ्गत, उहाँले खोजेको त्यही हो। सङ्गत पाएपछि उहाँहरूले फेरि त्यहाँबाट चाहिँ 1951मा तुम याक्थुङ निङवाबु साप्ला र याक्थुङ निसिगे साप्ला भन्ने चाहिँ उहाँले यो लिथो गरेर किताब निकालेर व्यापक प्रचार गर्नुभयो। व्यापक प्रचार गरेपछि अलिकति फेरि पढाइमा अगाडि बढ्यो। यो बढ्दा बढ्दै पनि बिचमा फेरि हरायो यसलाई एक प्रकारले भन्ने भने, किनभने निकै हरायो, कोही कोही मान्छे मात्र लेख्ने थियो। अनि फेरि पछि इमानसिंह चेम्जोङले चाहिँ उहाँले छोड्नु भएन। अनि फेरि पछि एउटा हामीले नै भनौँ अभियान चलायौँ, पत्रमित्रे अभियान। मेरो एउटा लेख नै छ, लिम्बू भाषा साहित्य विकासको लागि पत्रमित्रे अभियान भन्ने मैले लेखेकै छु।
आखेन साल, कति सालतिर?
यो चाहिँ त्यो 28-29 सालदेखि हो। मैले त हिजो, होइन, होइन, यो जुन विक्रम सम्वत।
विक्रम सम्वत।
विक्रम सम्वत 2028 सालदेखि हो। म त हिजो चाहिँ 2055 सालसम्म चिठी लेख्थेँ। मेरोमा यत्रो यत्रो फाइल छ चिठीहरू। अरू यो चन्द्रकुमार शेर्माले भन्थ्यो, मैले जम्मै फ्याँकेँ, मेरो बुद्धि कस्तो रहेछ भन्थ्यो क्या। मेरोमा यत्रो यत्रो फाइल छ विराटनगर घरमा। यस्तो छ। अनि अस्तिको दिनै यहाँ के अरे, के भन्छ, हाम्रो अमर आएको थियो, अमरले देखेछ नि त, त्यसलाई चाहिँ दाजु किताबै बनाएर निकाल्ने भन्दैछ उसले, यो एउटा ठुलो इतिहास हो भन्दैछ क्या। अनि यत्रो यत्रो फाइलै छ मेरोमा, के के गरौँ भन्ने त्यसमा जम्मै लेखि, त्यसमा देखिन्छ। तिन चार पाँचवटा जति फाइल होला चिठीको मात्र।
ल, त्यो निकाल्ने हो ल।
अमरले भनेको छ। अनि हामीले चलायौँ, मान्छे देख्नु छैन, नाम सुन्यो भने चिठी लेखेर पठाइहाल्ने। अहिले तपाईँले मलाई बिबी मुरिङला र चन्द्र माङयुङले मलाई लेखेको चिठी मैले तपाईँलाई यसमा सुनाउँछु, त्यसबाट तपाईँ याद पाउनुहुन्छ के हो भन्ने कुरा नि, किन हाम्रो चिन्जानै थिएन। मेरो नाम सुन्यो, उहाँहरूले चिठी पठाउनुभयो।
अहिले यहीँ छ तपाईँसँग?
मसँग त्यो दुईटा चाहिँ यहाँ ल्याएको छु।
भरे पढ्नुहोस्।
किन मलाई यहाँ चाहिएको हुनाले ल्याएको छु कि। अनि के अरे, के भन्छ, चिठी लेख्नु थाल्यौँ। म दिनमा कहिले कहिले 35वटा 30वटासम्म चिठी लेख्थेँ। अनि म त अब कर्मचारी पनि, मेरो काम सकेर फुर्सद निकालेपछि म लेख्नु थालिहाल्थेँ। मेरो सरकारी टेबलमै लेख्थेँ, लेख्नु चाहिँ म चाहिँ फेरि लेख्नु थालिहाल्थेँ। अनि साथीहरूले भन्थ्यो, के लेखेको भन्थ्यो कि, मेरो लिपि मेरो भाषा लेखेको भन्थेँ म चाहिँ। अनि म चाहिँ त्यो के अरे, अर्डिनेरी चिठी 25 पैसा, रजिस्टर गर्नु पर्यो भने चाहिँ 1 रुपियाँ। अनि के पो भन्छ त्यो शब्द बिर्सेँ, उता बुझाएर रसिद पनि फर्काएर ल्याउँथ्यो नि, त्यसलाई के भन्थ्यो मैले बिर्सेँ। रजिस्ट्री एउटा चिठी यता ऊ जान्थ्यो नि नानी, उसमा उता बुझाउने, अनि उसले सही गरेर पनि ल्याउँथ्यो नि त, त्यस्तो दिन्थ्यो नि त। त्यो चाहिँ 1 रुपियाँ 25 पैसा, मलाई पनि याद छ, त्यो नाम बिर्सेँ, मैले बिर्सेँ। म त्यसो गरेर चिठी लेख्थेँ। मेरोमा त्यो हवाई पेपर यत्रो यत्रो किनेर ल्याउँथेँ म मुठै। अनि के गरेको भन्थ्यो क्या, म चिठी लेख्नु ल्याएको भन्थ्यो, के यत्रो चिठी लेख्ने भन्थ्यो क्या। हामीले लेख्यौँ, हाम्रो भाषा छ, हाम्रो लिपि छ, लेखौँ है, पढौँ है, लेख्दा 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 गर्दाखेरि हामीले यो हाम्रो अभियानले निकै माथि तान्यो। किन त्यतिखेरसम्ममा पढे लेखेका भाइ बहिनीहरू निकै निस्किसकेका थिए। यो अभियानले निकै निकै माथि तान्यो। अनि सिक्किममा चाहिँ सन् 1967देखि सरकारी स्कुलमा पढाउन थालेको हो।
तर के भने 75 सम्म त्यहाँको टेक्स्टबुक तयार भएको थिएन। त्यही मैले अघि भनेको इमानसिंह चेम्जोङ, पदमसिंह मुरिङला, मनबहादुर खाम्दाक, सन्तवीर खाम्दाकहरूले 1951 मा छापेको तुम याक्थुङ निङवाफु साप्ला र निसी साप्ला नै कपी गर्दै गर्दै पढाइराखेको
थियो।
त्यसैले कपी गर्दै गर्दै पढाइराखेको थियो। 8-10 वटा कतिवटा स्कुल खोलिसकेको थियो सरकारी।
1965देखि?
67देखि। 67देखि 75सम्म। अनि त्यो 75देखि चाहिँ त्यहाँ टेक्स्टबुक युनिट खोलेर बीबी मुरिङलालाई त्यो लेखकमा उहाँलाई चाहिँ नियुक्ति गरियो सरकारी। अनि त्यसपछि टेक्स्टबुकहरू तयार हुँदै गएर अझ झन् साह्रो अगाडि बढ्दै गयो। अगाडि बढ्दै गएर सिक्किममा प्रत्येक स्कुलबाट चाहिँ हस्तलिखित पत्रिकाहरू निस्किन थाले। हस्तलिखित पत्रिकाहरू, त्यतिखेर हाम्रो फन्ड त थिएन। हस्तलिखित निस्किन थाले, उसबाट पनि निकाले, उसले पनि निकाल्ने, उसले पनि निकाल्ने, निकाल्दा निकाल्दा हुँदा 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 चाहिँ अहिलेको अवस्थामा आइपुग्यो। यो हस्तलिखित पत्रिकाहरू मसँग बिराखमा यति होला। मैले यहाँ अहिले एकछिनमा देखाउँछु, एउटा त मैले ल्याएको छु, एउटा बुक बाइन्डिङ गरेर चाहिँ, होइन। अनि यो चाहिँ अहिलेको अवस्थामा यो आयो। अब नेपालमा पनि 36 सालमा जुन नेपालको पञ्चायती, 36 सालको आन्दोलनले, विद्यार्थी आन्दोलनले पञ्चायती जुन साँघुरो संविधानलाई संशोधन गरेर अलिक खुकुलो बनायो, अलिक खुकुलो हुँदै गयो। 46 वटा सालबाट त निकै नै खुकुलो भयो। अनि 55 सालदेखि चाहिँ आनिपान भनेर नेपालमा पनि अहिले 5 क्लाससम्म ऐच्छिक रूपले स्रोत साधन लिम्बूले नै जुटाएर, सरकारले जुटाएको छैन, 5 पैसा पनि जुटाएको छैन त्यो भन्ने हो भने। अनि लिम्बूले नै जुटाएर अहिले स्कुलमा पढाइरहेको छ। त्यसले गर्दा पनि अहिलेको अवस्थामा चाहिँ अलिकति यो अवस्थामा आयो भनौँ।
लार्सो सेन्दाङ लिम्बुवान 8 थुम 1841 इस्वीमा जन्म भएका हुन्। 1914तिर पाँचथर, ताप्लेजुङ, च्याङथापु हुँदै सिक्किम थाम्बुङ दराप दरामदेनका दलबहादुर लिङ्देन, बमबहादुर कुरुम्बाङ इजावा, दरामदेन लुङचोक थर्पु सिङतामका धनरूप थेगिम, रणसोर थेगिम, यी बाजेहरूले लार्सो सेन्दाङबाट लिम्बू लिपि अध्ययन गरेका थिए। यो खबर कालेबुङ डुङ्ग्रा बस्ती माइचिङ थेगिमले थाहा पाएर डुङ्ग्रा बस्तीका बुढापाका बोलाएर सल्लाह गर्नुभयो। लालसोर यहाँ ल्याउनु पर्छ भन्ने गरे। उनीहरूको सल्लाह त्यो भयो। तर ल्याउनु को जाने भन्दा जसबहादुर सोङपाङफेलाई पठाउने भयो। त्यो समयमा सिक्किम जङ्गल बाटोघाटो असल थिएन। जसबहादुर सोङपाङफे जङ्गल पार गरी सिक्किमको थर्पु पाङ्बेमा याक्थुङसाहरूलाई लिपि सकसक पढाइरहेको भेटे। थर्पुबाट कालेबुङ डुङ्ग्रा बस्ती माइचिङ थेगिमको घर दलानमा ल्याइ पुर्‍याए। माइचिङ थेगिमको आँगनमा लार्सो सेन्दाङले चुम्लुङ गर्दा उपस्थित पिता पुर्खाहरूको नामावली यस प्रकार छन्। त्यति बेला को को थियो? 1925 लाल्सो सेन्दाङले ढुङ्ग्रा, आँखा राम्रो देख्दैन, ढुङ्ग्रा माइसिङ केरुङ थेगिम, हंसराज थोकल्याङ थेगिम, यो बाजेहरूको नाम यहाँ उपस्थित। जितबहादुर थोकल्याङ थेगिम, बुधसिङ चिक्चो चेम्जोङ, कुलहाङ चिक्चो चेम्जोङ, इमान सिंह चिक्चो चेम्जोङ, धनबाज फेन्दुवा, जसबहादुर सोङपाङपे, हर्कदल माखिम, निर्मल अङलिङ। माइसिङ केरुङ थेगिम दूरदर्शी थिए। उहाँको आँगनमा लाल्सो सेन्दाङ औँसीले चुम्लुङ स्थापित 1925 सालमा कालेबुङ ढुङ्ग्रा बस्तीमा खडा गरिदिनुभयो। क्लास 3 सम्मको श्रीजङ्गा लिपि अक्षर प्रदान गर्नुभयो चुम्लुङलाई। ढुङ्ग्रा बस्तीकै एक याक्थुङसा आङदेम्बे लाखबहादुरलाई शिक्षक राख्ने सल्लाह भए। महिनाको 5 रुपियाँ तलब दिने राय पास गरे। शिक्षक लाखबहादुरले पनि लिपिको अध्ययन गर्दै जाने माइसिङ थेगिम बाजेले याक्थुङ चुम्लुङको नाममा, म त्यसो लेख्नु त पारा आउँदैन, मेन्जो लेखेको छ, 6 डिसिमल जमिन दान स्वरूप प्रदान गर्नुभयो। यो चाहिँ माइसिङ बाजेले जमिन दिएको हो। उहाँको देनलाई याक्थुङसाहरूले बिर्सनु हुँदैन। लाल्सो सेन्दाङको जीवनीको विषयमा जानेकोसम्म लेखिरहेको छु। लाल्सो सेन्दाङ औँसी अवतारी हुन्, तर याक्थुङसाहरूले चिन्नु सकेन। यो दुःखलाग्दो विषय हो। लाल्सो सेन्दाङलाई लिम्बू सन्तानले सेवा गर्दै बचाएर राख्नु पर्ने थियो। साम्जिक मुन्धुम लिपिको ज्ञान भएको व्यक्ति हुनुहुन्थ्यो सेन्दाङ। यो सबै युमाको देन हो। लिम्बूहरूको अज्ञानताले महान व्यक्ति गुमायौँ। हुनु पनि बाहिरको आँखाले हेर्दा त केनाङबा जस्तै देख्थे लाल्सो सेन्दाङ। शरीरमा लुगा छैन, सिरफ धोती, जन्मै केश नकाटेको, जन्मै ननुहाएको, जन्मै नुन नखाएको उसको जीवनीहरू छ। खरानी धसेर बस्ने, कम्ती बोल्ने, अर्काको घरमा नबस्ने, सानो कुटी बनाएर बस्ने, सिस्नुको धागोको झोला भिरेर बस्ने, त्यो झोलाभित्र मुन्धुम लिपिको वेदको किताबहरू रहन्थे। कसैले दिएको नखाने। उसको जीवनीहरू मैले अहिले लेखिरहेको छु। अगुल्टो जोडेर ताप्दै बस्ने। उसको इलमहरू, त्यो सेन्दाङको इलम भन्दैछु, इलम चोया काटेर नाङ्लो चाल्नी चिलिङ्गे चिया चाल्ने चोरमा डालो बुनेर जीविका निर्वाह गर्थे। याक्थुङसाहरूले केनाङबा फेक्राबा भने, कुट्ना केरेङबा भने। यहाँको लिम्बूहरूले त्यति चिन्नु सकेन, पगला भन्यो अरे यहाँको लिम्बूहरूले। ठिक नलाग्दा तल इन्द्राज सङपाङपेको घरको ढेकीसारमा एक महिना जस्तो बसेछ। यहाँबाट तल झऱ्यो, तल झरेर एक महिना बस्यो तल एउटा सङपाङपेको कटेरोमा सेन्दाङ। त्यहाँ पनि केनाङबा सुन्नुमा पाएछ। त्यहाँको लिम्बूहरूले पनि केनाङबा भन्यो। हेर्दा त्यस्तै केनाङबा जस्तो देख्ने, अब लुगा छैन, कम्ती बोल्ने। अन्त यहाँको लिम्बूहरूले कहाँ चिन्छ लट्टरले। केनाङबा सुन्नुमा पाएछ। त्यहाँ पनि ठिक नलाग्दा निकै तल रेली खोलाको छेउमा जसराज सङपाङपेको कटेरोमा एक महिना जस्तो बस्नु भएछ। यहाँदेखि तल एउटा रेली खोला छ, त्यहाँ एउटा जसराज सङपाङपेको कटेरोमा गएर बसेछ। घरमा नबस्ने, त्यस्तै कटेरो पुकुहरू ओरारतिर मात्रै बसिने, त्यहाँ बसेछ, बस्नुभएछ। त्यहाँ पनि याक्थुङसारले फेक्राबा याक्थुङबा हुनु पनि उसको चरित्र अरू अरूसँग पटक्कै नमिल्ने त्यस्तो व्यक्ति थियो। असाधारण हुनुहुन्थ्यो। उहाँ अवतारी हुनुहुन्थ्यो। त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जसराजको कटेरोबाट ऊ अल्पियो, कहाँ गयो गयो पत्तै भएन। लार्सो सेन्दाङ अझसम्म याक्थुङसारले खोजी निन्दा गरेको देखिँदैन। कति साह्रो पछौटे छौँ हामी लिम्बूहरू। अझसम्म लार्सो सेन्दाङको मसँग कसैले पनि कुरा गर्दैन। म पल्टनबाट आएर खोजी गरेर मैले लेखेको यो। लार्सो सेन्दाङले कालेबुङ ढुङ्ग्रा बस्तीमा श्रीरङ्गा सक्सक प्रदान गरिदिनु भएको सिक्किमको अगुवाई याक्थुङसा आई लिपि सक्सक उहाँ लगी अहिले कलेज स्तरसम्म पढाइँदैछ। यहाँबाट लगेको सिक्किमले, सिक्किममा थिएन। लार्सो सेन्दाङले क्लास 3 सम्म दिएको सक्सक उहाँ यहाँबाट लगेर कलेजसम्म पढाउँदैछ। तर यहाँ अब सरकारले मद्दत पाइएन हामीहरूले, के गर्नु। अगर कालेबुङ डुङ्ग्रा बस्तीका थेबाहरूले लाल्सु सेन्दाङ नल्याएको भए सायद हाम्रो सक्सक लिपि फस्टाएर जानु असम्भव हुने। जब लाल्सु सेन्दाङ नल्याएको भए यो लिपि हामीहरूले बढाएर लान सक्ने थियौँ न, लिम्बू लिपि। तर सेन्दाङले दिइराखेको लिपि हो यो, अहिले जो पढाउँदैछ। असम्भव हुने। जे होस्, सिक्किमको याक्थुङसाहरूले कठोर परिश्रम गरी माथिको तहसम्म पुर्‍याइदिनु भएको हामी आभारी छौँ। यो चाहिँ मैले आफ्नै विचार लेखेको। जहीँ भए पनि याक्थुङसा एउटै हो। जहीँ भए पनि हामी लिम्बू त एउटै हो। रगतको नाता एउटै हो। लेखक मेरो खड्गबहादुर सोङपाङबे। श्रीजङ्गा भन्नुहुन्थ्यो, लिम्बू जाति कहिल्यै मासिँदैन। श्रीजङ्गाको खाउनमा यो जनाएको छ। पुस्ता पुस्तामा अवतार भई जन्म लिइरहनेछ लिम्बू। यो श्रीजङ्गाको खाउनमा जनाएको छ। यो मेरो लाल्सु सेन्दाङको विषयमा यति नै।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।